यो विनाशकाले विपरीत बुद्धि हो क्या। समयअनुसार चल्न सकेन भने समय त क्रूर हुन्छ नि। मैले अहिले तपाईँको काम गर्न थालेँ भने म त बिरामी पर्छु, छिटै मर्छु। मैले त आफ्नै संयममा बसेँ भने 2 वर्ष 4 वर्ष बेसी बाँच्छु। सरकार बन्ने बित्तिकै अब यो 12 बुँदेको भयो, संविधान संशोधन हुँदैन, संविधान संशोधन नभइकन देश अगाडि बढ्दैन, त्यसकारण जन्मसङ्ग्रह जानुपर्छ भन्ने। त्यस बेला मलाई सबैले गाली गरे कि राजाले नासो जनतालाई बुझाउने अनि शेरबहादुर र ओलीसँग माग्न जाने भनेर भन्ने कुरा मैले नै भनेको थियो।
छ होइन?
रमिता होइन, लक्षण देखाइदिइसक्यो, अनि तपाईँ चुनाव कसरी गर्नुहुन्छ हो कि?
सरकारले त नि गराउँछु चुनाव त हुन्छ भन्नुहुन्छ नि त। त्यसो अब यो महाधिवेशन एमालेको नजिकिँदै गर्दा अहिले त्यहाँ ईश्वर पोखरेलले दाबीदारी दिए पछाडि ओली अलिकति छटपटाहटमा छन् भन्ने सुनिन्छ। उनी अब गुन्डुमा बसेर सूची बनाउँदैछन्, त्यहीँनिर चाहिँ भोट हाल्नु भनेर केन्द्रीय सदस्यलाई उर्दी जारी गरेका छन् भन्ने चर्चा पनि छ। अहिले केपी ओली ईश्वर पोखरेलसँग हार्ने स्थितिमा पुग्ने भएर यो त्रास छ कि के छ
अब मान्छेको विवेकले के काम गर्छ हेर्नु। एउटा कुरा सबै एमालेका नेताहरूको मनमा एउटा चिज चाहिँ परेको हुनुपर्छ, त्यो के हो भने कार्यकर्ता हामीसँग असन्तुष्ट छन्। त्यो ओलीसँग मात्रै होइन, त्यो ईश्वरसँग पनि असन्तुष्ट छन्। किनभने ती 54%ले ईश्वरजीलाई भोट हाल्न आउँथ्यो होला नि त, अगर ओलीको मात्रै विरोध गरेको भए। उनीहरूले यो टप लेभलको जति पनि नेताहरू छन् सबैलाई रिजेक्ट गरेको हो मेरो विचारमा। त्यस कारणले यो तपाईँ एउटा 100 रुपियाँको नोट लिएर जानुभयो भने त्यसको या 1000को नोट ल्याएर हात्तीपट्टिबाट दिनुभयो भने पनि 1000कै सामान पाउनुहुन्छ, अर्कोपट्टिबाट दिनुभयो भने पनि 1000कै सामान पाउनुहुन्छ होला नि। 1100को त दिँदैन होला, अर्कोले 900को त दिँदैन होला। त भनेको मतलब के छ भने यता पल्टाए पनि उही एमाले, उता पल्टाए पनि उही एमाले, 12 बुँदेको एमाले भएपछि परिवर्तन खोज्ने भएन भनेदेखि त 54%ले त परिवर्तन खोजेको रहेछ भन्ने त स्पष्ट भयो नि त। त्यस कारणले एमालेको मेरो विचारमा यही तरिकाले चुनावमा गयो भनेदेखि पोहोर सालको 79को चुनावमा 5 लाख भोट घटेको थियो, यसपालि 20 लाख भोट घट्छ
एमालेको?
एमालेको। किनभने परिवर्तन खोजेको छ। 54%ले नै नकारिसकेपछि भोटमा त्यसलाई परिणत गर्ने हो भने त्यो 70% भन्दा कम हुँदैन भाइ।
त्यसो भए यो महाधिवेशनको नाटक गरेर आन्तरिक लोकतन्त्रको त्यो हिमायती चाहिँ किन बन्न खोज्दैछन् त केपी ओली? निर्वाचन किन गर्ने, आन्तरिक रूपमा प्रतिस्पर्धा किन गर्ने, आफ्नै गुटकोलाई जिताउने, आफै जित्ने हो भने जस्तो ओखलढुङ्गाको प्रतिनिधि छनौटमा, धनकुटाको प्रतिनिधि छनौटमा अब ईश्वर पक्षको हाबी भयो भन्दैमा त्यहाँ फेरि अर्को प्रतिनिधि छनौट गराउनु पर्ने कारण चाहिँ के?
यो विनाशकाले विपरीत बुद्धि हो क्या। समयअनुसार चल्न सकेन भने समय त क्रूर हुन्छ नि। मैले अहिले तपाईँको काम गर्न थालेँ भने म त बिरामी पर्छु, छिटै मर्छु। मैले त आफ्नै संयममा बसेँ भने 2 वर्ष 4 वर्ष बेसी बाँच्छु। म अरू केही गर्न नसके पनि तपाईँहरूसँग बोल्न सक्छु, तपाईँहरूलाई प्रभावमा पार्न सक्छु, तपाईँहरूलाई केही ज्ञान दिन सक्छु, तपाईँहरूलाई केही भन्न नै सक्छु। अहिले एउटा कुरा छ, हिजो तपाईँकै उसमा च्यानलमा हो क्या अरे डाक्टर मिश्राको तपाईँले नै लिएको जस्तो लाग्छ होइन भाइ?
हो।
उहाँले पनि जन्मसङ्ग्रहको कुरा गर्नुभयो हिजो, हो कि होइन? जन्मसङ्ग्रहको कुरा पहिलो त हाम्रै अभियानले सुरु गरेको हो। सरकार बन्ने बित्तिकै अब यो 12 बुँदेको भयो, संविधान संशोधन हुँदैन, संविधान संशोधन नभइकन देश अगाडि बढ्दैन, त्यसकारण जन्मसङ्ग्रह जानुपर्छ भनेर मैले भनेको थिएँ। त्यस बेला मलाई सबैले गाली गरे होइन। अनि मैले त्यस बेलामा तर्क दिएको थियो कि राजाले नासो जनतालाई बुझाउने अनि शेरबहादुर र ओलीसँग माग्न जाने भनेर भन्ने कुरा मैले नै भनेको थियो। त्यही कुरा डाक्टर मिश्रले पनि दोहोऱ्याउनु भयो। मैले त यतिसम्म भनेको हो कि जो शक्ति बाहिर छ, यो त 24 गते फ्यालेको शक्ति हो नि त, हो कि होइन? शेरबहादुर र ओलीलाई त फ्यालेको, प्रचण्डलाई पनि फ्यालेको, तिनीहरूले फ्यालेको शक्तिसँग तपाईँ राज संस्था माग्न जानुहुन्छ भने त्योभन्दा बेकुफी अर्को के हुन्छ? यो अहिलेको जुन सरकार छ सुशीलाजीको, उहाँ त आफै भन्दै हुनुहुन्छ कि मेरो चुनावभन्दा बाहिर म जानै सक्दिनँ भनेर भन्दै हुन्छ भने अब कोसँग माग्न जाने? 72 सालमा तपाईँले चाहिँ त्यो संविधान लागू गर्नुभन्दा पहिले त्यसमा एउटा क्लज के थियो भने यो लागू गर्नुभन्दा पहिले, फाइनल ड्राफ्ट गर्नुभन्दा पहिले त्यो ड्राफ्टलाई चाहिँ अनुमोदन, जनताको राय लिनु भन्ने थियो क्लज। त्यसैले हरेक निर्वाचन क्षेत्रमा चाहिँ राय सङ्कलन गरेको थियो, त्यसको एउटा पोको आएको थियो। यो त जग जाहेर छ नि। त्यो पोको के हो? त्यो पनि जन्मसङ्ग्रह त हो नि। तपाईँ अहिले चुनावमा जानुहुन्छ, त्यो पनि त जन्मसङ्ग्रह नै हो नि त। जन्म माग्न गएको हो नि, मत माग्न गएको हो नि, कोसँग? जनतासँग। त्यो जन्म मत हो। त्यो समातेर लिएर आउनु, एक ठाउँमा डब्बामा हाल्नु, त्यो सङ्कलन गर्नु नै सङ्ग्रह हो नि त। अनि 10 ठाउँबाट ल्याउनुहुन्छ अनि गन्नुहुन्छ, अनि त्यो सङ्ग्रह नभए के हो? मैले बुझेको नेपाली यो छ। अनि तपाईँ चाहिँ यो चिज बिस्तारै बिस्तारै आउँदैछ क्या। अब हिजो तपाईँको सर्वदलीय बैठक गर्नुभयो प्रधानमन्त्रीले है। अब उहाँ नै विश्वस्त हुनुहुन्न, उहाँ नै आशावादी हुनुहुन्न, सरकार नै आशावादी छैन। यो गर्नु पर्यो गर्नु पर्यो भनेर सरकारले भन्ने होइन नि। अब यस्तो भयो, हामीले यति गऱ्यौँ, अब तपाईँ यसो गर्नु पर्यो भनेर उहाँमाथि नै कन्फिडेन्स छैन यो सरकारमा। अनि पार्टीसँग कसरी कन्फिडेन्स हुन्छ? पार्टीले को कन्फिडेन्स त 54%ले एमालेमा भोट नहाल्दाखेरि ती कन्फिडेन्स सिद्धिसक्यो, आत्मविश्वास। कुर्सीलाई भाषण गर्नु पर्यो भने पर्सि भोट माग्न जाँदा पनि त्यही नै हो। त्यो त जनताले देखाइदिइसक्यो।
अहिले त ठाउँ ठाउँबाट विरोध, एमाले, काङ्ग्रेस, माओवादी यो तिनवटा चाहिँ पार्टी आयो भने गाउँमै छिर्न दिँदैनौँ भन्ने प्रत्यक्ष उदाहरणहरू पनि देखिरहेछन्।
हो त, हो त नि।
अब एमालेकै प्रतिनिधि छनौटमा च्यासलमै पार्टी कार्यालयमै कार्यकर्ता बिचमा कुटाकुट देखिरहेछ भनेपछि एक किसिमको रमिता नै छ होइन?
अनि रमिता होइन, लक्षण देखाइदिइसक्यो। अनि तपाईँ चुनाव कसरी गर्नुहुन्छ? हो कि
सरकारले त नि गराउँछु चुनाव त हुन्छ भन्नुहुन्छ नि त।
तपाईँलाई राजा ज्ञानेन्द्रले आफ्नो हातमा शक्ति लिँदाखेरि शेरबहादुरजीलाई हटाएर होइन, संसद भङ्ग गरेर शक्ति लिँदाखेरि एउटा स्थानीय चुनाव गराएको थियो। तपाईँलाई थाहा छ कि छैन, तपाईँ कति वर्षको हुनुहुन्थ्यो, त्यसमा कसैले पनि भाग लिएन नि। अहिले नो भोट हालेको छ, त्यो अधिकार दिएको छ कि छैन? तपाईँ भन्नुहोस्, 5 जना तपाईँहरू चुनाव लड्नुभयो एउटा कन्स्टिट्युएन्सीबाट होइन, त्यसमा 50% ल्याउने मेरो विचारमा 165वटा प्रत्यक्ष सिट छ। त्यसमा तपाईँले एउटा दुईटा बाहेक तपाईँले 50% कटाउने उम्मेदवार भेट्नुहुन्न, 30-35 मात्रै हो, हो कि होइन? अब 30-35 यसपालि त झन् नयाँ पार्टी थुप्रै छन्, बाँडिने भोट त्यही नयाँ पार्टीमा हो, एमाले कङ्ग्रेस र माओवादीले नभेटेपछि जाने ती नै हो। अनि तपाईँले 10% पाउला, अर्कोले 5% पाउला, अर्कोले 6% पाउला, अनि यो पुरानो पार्टीले चाहिँ ढिपढाप गरेर ठोकठाक गरेर 11% पाइदियो भने तपाईँ हेरेको हेरे भएन। यो एक्सर्साइजको के काम भयो? अनि नो भोट चाहिँ 20% आइदियो भने त्यो चुनाव मान्ने कि नमान्ने?
नो भोट राख्छ यो सरकारले यो चुनावमा?
राख्ने भनेर भनिसकेको छ, पास भइसकेको छ अरे।
अदालतले त उहिले नो भोट राख्नु भनेर त कति भनेकै थियो।
होइन, यसपालि पास गरेको छ भनेर सुनेको छु मैले। तपाईँलाई मजाको कुरा बताउँ एउटा, इन्डियामा त सुरुदेखि नै थियो, भारतमा त है, सबैभन्दा ठुलो पार्टी पहिले बीजेपी आउनुभन्दा पहिले सबैभन्दा ठुलो पार्टी भनेको कङ्ग्रेस हुन्थ्यो, हो कि होइन? केही वर्ष 5 वर्ष चाहिँ बीजेपी नै थियो अटल बिहारी पालको। त्यस बेलामा 553मा 160-65 भोट आउँथ्यो, सिट आउँथ्यो। 2014मा चाहिँ 278वटा सिट आयो, उनीहरूलाई 272को बहुमत हो, हो कि होइन? कङ्ग्रेसको के भयो तपाईँको भन्नुहुन्छ भने ऊ त नेसनल पार्टी हो, हो कि? कङ्ग्रेसको नो भोटभन्दा कम आइदियो।
अरूको त नो भोटभन्दा बेसी आयो जित्नेको, त्यो बेग्लै कुरा, तर कङ्ग्रेसको चाहिँ नो भोटभन्दा कम आउनु भनेको मतलब त कङ्ग्रेसलाई त टोटल्ली रिजेक्ट गरेको ठहर्यो कि ठहरेन? हामी विश्लेषकले त त्यो हेर्छौँ नि त। यो चुनावमा तपाईँको खसेको भोट एकछिनलाई मान्नुहोस्, ठुलो पार्टी तपाईँ हुनुभयो, तपाईँले 33% भोट पाउनुभयो होइन, अरूले 10-20% गरेर 45% चाहिँ नो भोट खसिदियो, जित्नेको चाहिँ एभरेजमा 30% मात्रै आयो भनेर भने त्यो भोट त्यो चुनावलाई सर्वोच्चमा म भए रिट हाल्छु, हो कि होइन? जित्ने त रिजेक्सन नो भोटले जित्नुपर्ने हो नि। नो भोटले जितेको चुनावमा तपाईँ चाहिँ मैले जितेँ भनेर कुन मुखले चाहिँ तपाईँ शपथ ग्रहण गर्न जानुहुन्छ? यसमा धेरै समस्याहरू छन् क्या पङ्कज भाइ। अब यो 21औं सदी हो, तपाईँहरूको टेक्नोलोजी छ, तपाईँहरूसँग सबै चिजको हात हातमा तपाईँहरूसँग ज्ञान छ, तपाईँहरूले एकैछिनमा मैले आज बोलेको कुरा त्यसको कमेन्ट एकैछिनमा आउँछ, हो कि होइन? तपाईँलाई समय पर्खिनु पर्दैन। त्यस्तो अवस्थामा अब त लुकाएर त लुक्दैन, छुपाएर छुप्दैन, त्यस्तो भइसकेको छ। त समयअनुसार चल्नुपर्छ भन्न खोजेको मैले त्यो हो क्या। तपाईँ जुन चिज लुकाएर लुक्दैन, ढाँटेर ढाँटिँदैन। अहिले ओलीजीले यो 3 महिनाको दरमियानमा केही नभने 50वटा झुट बोल्नु भएको होला, होइन? सबै आफैले खण्डन गर्नु पर्यो, पर्यो कि परेन? पहिले निक्लिने बित्तिकै म 5 मिनटले म बाँचेको हुँ भनेर भन्नुभयो। आज त्यही आर्मीलाई गाली गर्नुहुन्छ, मैले भनेको मानेन भन्नुहुन्छ, मलाई के अरे सूचना दिएन भन्छ। अब सबैजना के भन्छन्, सूचना हामीले पठाएको, उहाँ हेर्दै हेर्नु न त भनेपछि झुट त त्यहाँ निक्लियो नि त। अनि मैले के अरे सिफारिसै गरेको होइन भन्नुभयो, पहिले त्यो भन्नुभयो, पछि गएर होइन मैले चाहिँ सदनभन्दा बाहिरबाट पनि हुन्छ भनेर मैले सिफारिस गरेको। अनि के अरे सुशीलाजीको नाम आउँदाखेरि मैले समर्थन चाहिँ मौखिक गरिदिएको भनेर लुक्दैन नि त। अनि अब त राजनीति पनि खुला गर्नु पर्यो, तपाईँ के गर्न चाहनुहुन्छ, कसरी गर्न चाहनुहुन्छ। यो तपाईँ अहिले हेर्नुहोस् न, यो जुन कङ्ग्रेसको चाहिँ है, अब एमालेको र यिनीहरूको कुरा छोड्नुहोस्, उसले त प्रचण्डहरूले त पहिले गर्ने भन्थ्यो, चुनाव पहिले गर्ने भन्थ्यो, अब चुनाव पछाडि नयाँ गरेर उनीहरू त जालझेल त्यहीँबाट देखिसक्यो, नाम फेरे, सब चिज गरे। अब माओवादी भन्ने चिज त अब उच्चारण पनि गर्न छोडे, हो कि होइन? यो 17 कति वर्षको 10 वर्षको जनयुद्ध भनेको छ, 17,000 मारेको छ, कति खरबको चाहिँ नोक्सान गरेको छ। त्यो त उही बन्दुक कता गयो, हतियार कता गयो भन्दा खोलोले बगायो कि आगोले डढायो भने जस्तो माओवादी त डढाएर या बगाएर त सिद्धिसक्यो, अब बाँकी छ एउटा कङ्ग्रेस, हो कि होइन?
अब कङ्ग्रेसको नि महाधिवेशन हुँदैछ, महाधिवेशनमा अब
त्यही त अब त्यहाँ हुँदैछ। अब गगन एकछिनलाई भनौँ, गगन उठ्लान्, शेखर उठ्लान्, जोसुकै उठ्लान्, है जुन दिन उठ्छन् अहिलेदेखि नै भन्नुहोस् न, है त्यहाँ चुनाव हुँदाखेरि सबैको सात पुस्ता केलाइदिनुहुन्छ तपाईँहरूले विथ प्रमाण। हेर्नुहोस् न, दुर्गाले बिचराले एउटा सुशीला कार्कीहरूको यो गृहमन्त्रीहरूको एउटा भिडियो निकाल्दाखेरि जेल गए, हो कि होइन? 4 दिन 5 दिन त जेल गए, तर त्यही चिज चाहिँ हो भनेर गृहमन्त्रीले त भने नि त, अनि किन जेल हालेको? यहीँबाट सिक्नु नि, जो कङ्ग्रेसको सभापति हुन्छ म यो गर्छु भनेर चाहिँ जसले भन्छ पार्टी सभापति भइसकेपछि त्यो गर्ने लक्षण तपाईँले त्यहीँ देखाइदिनुहुन्छ। अहिले कङ्ग्रेसको चुनाव के भएको छ भन्नुहुन्छ भने कङ्ग्रेसको चुनावमा प्रत्यक्ष रूपले भू राजनीतिले खेल्छ। किन भू राजनीतिले खेल्छ भन्नुहुन्छ भने यहाँ एउटा अर्गनाइज सङ्गठन कुनै छन् भने एमाले र कङ्ग्रेस नै हो, जसले जेसुकै भने पनि, जसको गाउँ गाउँमा कार्यकर्ता पनि छ, गाउँ गाउँमा उनीहरूको कार्यालय पनि छ, छ कि छैन? उनीहरूले अहिले सम्पर्क गर्नु पर्यो भने 753 पालिकाको हरेक वार्डमा, अझ हरेक बुथमा, अब 20,000को हाराहारीको बुथ हुँदैछ, 19,000को हाराहारी 19,500, किनभने 1,94,00,000 त भोटर हुने भयो। 1,000मा एउटा बुथ राख्ने भनेपछि तपाईँलाई 19,500 त तपाईँलाई बुथै चाहियो, त्यसमा 2जना कार्यकर्ता चाहियो, तपाईँलाई एजेन्ट त चाहियो कि चाहिएन?
चाहियो।
भनेपछि झन्डै 40,000 तपाईँलाई त बुथ एजेन्ट चाहियो, त्यसपछि गएर प्रचारक चाहियो, कति मान्छे चाहियो तपाईँलाई। भोटरभन्दा बेसी सबै पार्टीले त कार्यकर्ता भर्ती गर्नु पर्यो, हो कि होइन? अनि यस्तो पनि चुनाव हुन्छ भने अनि कसरी तपाईँ चुनाव लड्नुहुन्छ? त्यस कारणले अब यहाँ जनता तयार छैन चुनावमा। जनतालाई तपाईँले यो चुनावबाट केही दिन सक्नुहुन्न। अनि तपाईँले परिवर्तन दिने ग्यारेन्टी गर्नु पर्यो तपाईँले, अनि मात्रै जनता आउने भयो नि,
त्यसै चुनाव नगरे गर्ने के त?
होइन?
यो सरकारको पनि जिम्मेवारी।
त्यसमा परिवर्तन, यो परिवर्तनको लागि आएको सरकार हो नि त, यसले दिन सक्ने जन्मसङ्ग्रह मात्रै हो। यही फ्यान्टो संविधानमा म त 20 वर्ष बिना संविधान चलाएको देश, तपाईँ त वर्षौँदेखि मसँग हुनुहुन्छ सम्पर्कमा, 20 वर्षदेखि बिना संविधान चलेको देश हो, धन्न पशुपतिनाथले अडाइदिएको छ भन्ने मान्छे म अघि। त यिनीहरूले चाहिँ यो अब संविधान संशोधन नहुने भएपछि त संविधान संशोधन गर्ने त यही फ्यान्टो सहमतिको दस्तावेजमा लेखेकै छ, राष्ट्रिय समस्यामा सहमति नजुटेमा जन्मसङ्ग्रह जाने भनेर त लेखेकै छ। यो त सुशीला कार्कीले दिन सक्नुहुन्छ नि, उहाँ त यही संविधानभित्र बसेर गर्नुहुन्छ, त्यो संविधानभित्रको माग्नु भनेको छु
भनेपछि यो प्रतिनिधि सभाको निर्वाचन होइन, जनमत सङ्ग्रह चाहिँ अपरिहार्य, तुरुन्तै गर्नुपर्ने चाहिँ त्यो हो।
हो, चुनाव गराउने हो भने त्यो गरे पनि हुन्छ। त्यसमा फाइदा के हुन्छ तपाईँलाई?
चुनावसँगै जनमत सङ्ग्रह
जन्मसँग गरे पनि हुन्छ, किनभने त्यो चिज चाहिँ जनमतबाट आइसकेपछि त्यो नयाँ आउने संसद र भएको माथिल्लो संसद र उसलाई के अरे प्रदेशलाई पनि त्यो मान्न कर लाग्छ। त्यो त जनताको आदेश हो नि त, हो कि होइन? जस्तो त्यहाँबाट त्यो 165 जना जुन प्रत्यक्ष जित्छन् र त्यहाँ जुन 100 जना के अरे समानुपातिक आउँछन्, त्यसबाट सरकार बन्छ।
समानुपातिक।
त्यो त प्रदेशले पनि मान्नुपर्छ, माथिल्लोले पनि मान्नुपर्छ। भनेपछि त्यो सबैको बदलामा 3 करोडले दिएको आदेश तपाईँ मान्ने कि नमान्ने, त्यो त यस या नोमा हुन्छ, हो कि होइन? एकछिनलाई भन्नुहोस्, तपाईँले चाहिँ जन्म के अरे धर्मनिरपेक्ष राख्ने कि नराख्ने भनेपछि त्यहाँ त कि त राख्नेमा राख्नु पऱ्यो कि नराख्नेमा थाहा पार्नु पऱ्यो। त्यो त 50% त नाग्छ नाग्छ, त्यो त 30%को त भएर चाहिँ 70% नआउने भन्ने कुरा होइन। त यो सबै चिज भनौँ न, जस्तो राज संस्थाकै कुरा भनौँ है, तपाईँहरूलाई त मैले कतिपल्ट भने पङ्कज भाइ, राज संस्था भनेको यहाँको सभ्यता संस्कृति र आस्थाको भरले त्यो सूत्रमा देशलाई बाँध्ने हो। हिजो पुटिनले र मोदीलाई सोधे पत्रकारहरूले, तपाईँहरूको चाहिँ गहिरो दोस्ती भन्नुहुन्छ, त्यसको कारण के भने हाम्रो संस्कार हो, हामी दुइटै पुरानो सभ्यता हो, हामीले आफ्नो सभ्यतालाई कायम गरेका छ, मानेको छ, हामीले आफ्नो आस्था मानिराखेको। त्यहाँ पनि अर्थोडक्स क्रिस्चियन भन्छ, त्यो बेग्लै क्रिस्चियन हो, त्यो दुनियाँमा अरू ठाउँमा छैन, रसियामा मात्रै छ, हेर्नुहोस्, बुझ्नु भएन? त्यो क्रिस्चियनिटी छ। यहाँ हामी सनातनी सभ्यता छ होइन, सनातनीका चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रा आस्थाहरू छन्, हाम्रा संस्कृति बेग्लै छ। त्यसैको जगेर्नामा हामी दुइटै देश उभिएको हुनाले हाम्रो चाहिँ दोस्ती चाहिँ प्रगाढ हुन गएको कारण त्यो हो भने दुईटा नयाँ जुन गठबन्धन बनेको छ, जुन समीकरण बनेको छ अहिले, जसको डरले चाहिँ अहिले पुटिन थुरथुर भएको छ। हिजोदेखि तपाईँलाई म भनिदिउँ, पुटिन आउनुभन्दा पहिले ब्रिटेन भनेको बेलायत, फ्रान्स र जर्मनीको भारतमा भएको एम्बेसेडरहरूले आर्टिकल लेखेर रुसको बथुवाई गरे। इन्डियाको त गरेन, भारतको त गरेन, किनभने खर्बौँको डिफेन्स डिल छ यी तिनवटा देशसँग। भारतले त्यो क्यान्सल गरेन त भात खान पाउँदैन ती देशहरूले त। रसियाले ग्यास पठाएन भने यो जाडोमा यिनीहरू त थरथरी काम्छन् नि त, ग्यास त किनिराखेको छ। पुटिनले के भनिदियो, आफ्नो न्युक्लियर एनर्जीको लागि युरेनियम हामीसँग किन्न हुने, भारतले चाहिँ आफ्नो एनर्जीको लागि चाहिँ तेल किन्न नहुने, दुइटै त एनर्जी हो नि त भनेर ठाडै भनिदियो। अब तिनै देश हिजो पुटिन र उसको चाहिँ 19 बुँदे 19वटा चिजमा सहमति, सबै चिज कभर गरेछ। लास्टमा के भनेको छ पुटिनले भनेदेखि यो डिनर जुन दिएको थियो राष्ट्रपतिले, हामी दुनियाँको सबै समस्या एकजुट भएर संयुक्त रूपले हामी फाइट गर्ने भनेको छ। त्यसमा दुनियाँको गरिबी पनि आउँछ, अस्तिको G20कोमा, त्यसमा तपाईँको ग्लोबल वार्मिङ पनि आउँछ। गरिबी आउने बित्तिकै हरेक देशलाई कमसेकम पनि 5वटा चिज लाउन, खान, बस्न, पढ्न, शिक्षा र स्वास्थ्य, यसमा आत्मनिर्भर बनाउने भनेको छ। सबै दुनियाँ अब चाहिँ यो के अरे उपनिवेशवाद, अहिले अमेरिकन उपनिवेश आर्थिक उपनिवेशमा त छ नि त, हो कि होइन? डलरको बिगबिगी छैन, त्यसबाट निकाल्ने भनेको छ। यो सबै दुइटै गरिसकेपछि हामीलाई त त्यसको असर परिहाल्छ। हामी त बिचमा छौँ, हामी त अमेरिकामा जानु पर्यो भने पनि यिनीहरूसँग हात खुट्टा सबै यहीँ जिम्मा दिएर उही शरीर मात्रै जाने न हो अमेरिका त, हो कि होइन? हामी देश त लान सक्दैनौँ, देश त यहीँ छोड्नुपर्छ। अनि हामी यो परिवर्तित राजनीतिमा हामी गएनौँ भनेदेखि त नेपालै सिद्धिन्छ नि। यस्तो जटिल बेलामा जन्म सङ्ग्रहमा गयो भनेदेखि भारतमा पनि यस विषयमा चर्चा सुरु भएको छ।